हेलो साथीहरू, welcome back to my channel again. It's me Ramesh Shrestha, फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू भिडियोको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ। साथीहरू, म चाहिँ अहिले खाना बनाउन लागिरहेको छु। खाना पाक्दैछ। आज चाहिँ स्पेसल पाक्दैछ है साथीहरू, आज खतरा बन्दैछ रमेश श्रेष्ठको किचनमा। मैले तेल पनि लगाइसकेँ। सो साथीहरू, अहिले चाहिँ म बनाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ बदेल नेपालबाट कोसेली आएको। यहाँ रहेको छ कुटेको मसला, अदुवा, लसुन अनि धनियाँ, जिरा। यता रहेको छ प्याज, खोर्सानी, टमाटो, धनियाँ हामीसँग। सो साथीहरू, हेर्दै गर्नुहोला भिडियो, म पकाउँदै तपाईँहरूलाई देखाउनेछु है त। साथीहरू, अहिले चाहिँ मैले प्याज पनि हालिसकेँ। प्याज पनि हालिसकेँ। अब यो प्याज हल्कासँग रातो रातो हुनुपर्छ, तर मैले पकाए जस्तो तरिकाले पकाउनुहोस् चाहिँ भन्दिनँ है म फेरि, किनभने नमिठो हुनु पनि त सक्छ नि होइन। यो चाहिँ आफ्नो आफ्नो पकाउने तरिका हो। त्यो भएको कारणले आफ्नो आफ्नो तरिकाले पकाउँदा चाहिँ ठिक होला जस्तो लाग्छ मलाई पनि, तपाईँहरूलाई पनि सायद त्यस्तो लाग्ला। तर मैले पकाए जस्तै तरिकाले चाहिँ पकाउनुहोस् भनेर म भन्दिनँ। खाना पनि रेडी हुन लागिसक्यो। सो अब यो कुटेको मसलालाई पनि यहाँ हालिदिइहालौँ। यो मसला कुट्ने पनि छैन साथीहरू, के गर्नु, काम चलाउनु पर्ने हुन्छ परदेशको ठाउँमा होइन। यो जिरा, धनियाँ अनि लसुन, अदुवा लगाएर चाहिँ कुटेको हो। कतिजनाले चाहिँ पछाडि लाउनुहुन्छ, तर म चाहिँ अगाडि नै लगाउँछु, किनभने यो हल्का तेलमा फ्राई भयो भने चाहिँ यो धनियाँ के सरी हल्का फ्राई भयो भने चाहिँ लसुनको यो स्मेल आउँदैन के, त्यही भएर हो अगाडि लाउनुको कारण चाहिँ। मैले चाहिँ यसमा बेसार र हल्का नुन लगाइदिइसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। फ्लेभर चाहिँ एकदमै दामी आइरहेको छ। अब बदेललाई लगाइदिनु पर्ने हुन्छ है त साथीहरू। अरे झर्दैन त हो। ओके, धेरै चाहिँ छैन यो। हिजो अर्को साथीहरू आउनुभएको थियो अनि उहाँहरूलाई पनि थोरै पकाएर दिएँ। अहिले चाहिँ हाम्रो अमृत भाइ आउनु भएको छ, अनि आज चाहिँ अमृत भाइ र म बसेर चाहिँ खाने प्लानिङ बनाएको छौँ। अनि कतिजनालाई यो बदेल मनपर्छ मन पर्दैन, यदि मन पर्दैन भने माइन्ड नगर्नु होला। मनपर्छ भने चाहिँ अब के गर्नु साथीहरू, नजिक हुनुहुन्न, नजिक भएको भए त अब यसो बाँडचुँड गरेर खाँदा हुन्थ्यो होइन। त्यो भएको कारणले अहिलेलाई एकछिन छोपिदिउँ है त। अब हल्का चलाउनु पनि पर्ने हुन्छ साथीहरू। हल्का रातो खोर्सानी हालिदिउँ। धेरै धेरै खोर्सानी पनि नहाल्नु होला, हाम्रो अमृत भाइले फेरि धेरै खोर्सानी खान सक्नुहुन्न। यो चाहिँ यता नेपालबाट पनि उसिनेर फ्राई गरेर पठाएको हो। यहाँ पनि अनि मैले फेरि उसिने हल्का। यो चाहिँ पाकिसकेको छ कि, त्यति धेरै पकाउनु आवश्यकता छैन। त्यो भएको कारणले टमाटर पनि हालिदिइहालौँ। अब टमाटर उसिनुपर्छ। टमाटर गलिसकेपछि चाहिँ त्यहाँदेखि हल्का अरू मसला लगाएर चाहिँ बजाउनु पर्ने हुन्छ है त साथीहरू। खाना पनि पाकेछ, खाना पनि निकाल्नु पर्ने हुन्छ साथीहरू, पानी तार्नु पर्ने हुन्छ। खानालाई हल्का छोपिदिउँ, हल्का चलाउनु पर्ने हुन्छ साथीहरूलाई। हल्का ब्ल्याक पेपर हालिदिउँ। यो चाहिँ करी पाउडर है साथीहरू। हेर्न सक्नुहुन्छ बन्दैछ। अब थोरै यो मिट मसला पनि हालिदिउँ। ल, टमाटर त्यति मजाले गलिसकेको छैन, त्यो भएको कारणले हल्का छोप्नु पर्ने हुन्छ है त साथीहरू।
मैले चाहिँ यसमै हल्का पानी लाउने निर्णय गरेँ है साथीहरू, किनभने मैले आज अर्को सब्जी बनाउन अलिकति टाइम नमिल्ने भयो। हाम्रो अङ्कित भाइको अहिले 2 बजीदेखि ड्युटी छ, त्यो भएको कारणले आज यसमै सबै कुरा मिलाउनु पर्ला जस्तो छ साथीहरू। हल्का ग्रेभी टाइपको मैले धनियाँ पनि हालेँ। अब धनियाँ पनि रेडी भएर धनियाँ पनि हाल्नु पर्ने हुन्छ। ल धनियाँ पनि हालेँ साथीहरू। अब चाहिँ लगभग रेडी भयो भन्दा हुन्छ। साथीहरू यो पनि भयो। अब खानु मात्र बाँकी छ है त साथीहरू। बँदेल हो कि यो?
बँदेल भनेको
चचेँ।
चचेको होइन?
ल अहिले चाहिँ हामी बँदेल रेडी भइसकेको छ साथीहरू हाम्रोमा। पहिले चाहिँ यसलाई नै चेक गर्नु पर्ला जस्तो छ साथीहरू। लु भाइ।
है त। खाना चाहिँ बबाल बनाउनुहुन्छ क्या तपाईँले त।
नुन अलिक कम्ती भयो क्या हो?
नै ठिक छ एकदम। सुरु गरौँ है।
ल साथीहरू, अब पुरै खाएको त के के देखाउनु होइन, खाइसकेपछि भेटौँ है हामी।
ल ठिक छ।
हेलो साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। साथीहरू, म चाहिँ अहिले तपाईँहरूको बिचमा किन उपस्थित भयो भने, किन उपस्थित भएको छु भनेदेखिलाई मलाई चाहिँ नेपालबाट सामान पठाइदिनु भएको छ। अनि तपाईँहरूको सामु म नेपालबाट पठाएको कोसेलीलाई ओपनिङ गर्न गइरहेको छु है त साथीहरू। हुन्छ ल साथीहरू, घरबाट चाहिँ आएको छ 2 PM, तपाईँहरू देख्न सक्नुहुनेछ। अब नजिक भएदेखिलाई सबैजनाले मिलेर खानुहुन्थ्यो होइन, टाढो टाढो हुनुहुन्छ। कति पठाइदिनु भएको छ? यो त अन्डा फ्लेभरको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ 2 PM 8वटा पिस पठाइदिनु भएको रहेछ। यो चाहिँ मैले खास गरी यो के अरे तपाईँहरूलाई देखाउने थिइनँ, तर मेरो श्रीमतीले चाहिँ मैले पठाएको सामान के अरे भ्लगमा देखाइदिनुहोस् ल भनेर रिक्वेस्ट गरेको थिइन्। अनि तपाईँहरूको बिचमा मैले यो ओपनिङ गरेर देखाएँ। तपाईँहरूले देख्नुभयो मेरो श्रीमती, मेरो परिवारले चाहिँ के पठाइदिनु भयो भनेर। यो लगायत अनि बँदेल पठाइदिनु भएको थियो, पठाइदिएको थिइन्। अनि बँदेल चाहिँ अनि हामीले खाइसक्यौँ। त्यो चाहिँ मैले भिडियो गर्न पाइनँ भन्दा पनि अलिकति मैले भिडियो गरेको छु, तर ओपनिङ गर्न पाइनँ, ओपनिङको भिडियो चाहिँ गर्न पाइनँ त्यो, किनभने साथीहरू आउनु भएको थियो, अरू साथीहरू, त्यो भिडियो गर्ने मौकै मिलेन है त साथीहरू। अनि मेरो श्रीमतीको चाहिँ पार्लर एन्ड कस्मेटिकको दोकान छ, त्यो भएको कारणले अनि उनले आफ्नो दोकानबाट पठाइदिएको है त साथीहरू। हुन्छ साथीहरू, अब मैले मेरो सामानहरू, मेरो श्रीमती, मेरो परिवारले पठाइदिएको सामानहरू तपाईँहरूलाई देखाएँ। अनि अब आज चाहिँ यही खानुपर्ने हुन्छ। हुन्छ साथीहरू, म यो बनाएपछि म तपाईँहरूलाई फेरि पनि देखाउने छु है त। ल त साथीहरू, मसँग चाहिँ 2 PM ready भइसकेको छ। मैले यो सेलाई पनि सक्न आँटेछ यार। हातभरि लाग्यो। ल है त साथीहरू, सुरु गरौँ।
चाहिँ बँदेल पनि छ, यो दिउँसो पकाएको थियो, हल्का बचेको थियो। अनि पिरो यार, गाह्रो बनाइहाल्यो नि, सिगान छोरी बनाइदियो यार। राजु यार बनाइदियो यार। साथीहरू, एकदमै पिरो रहेछ। फेरि यो बँदेल पनि पिरो पिरो थियो कि, अनि त्यसमाथि यो दुईवटा टोपिएमको मसला तिरिरी बनाइहाल्यो नि। सो विशेष गरी म धन्यवाद दिन चाहन्छु, एकदमै दुःख गरेर यो सामान ल्याइदिनु हुने दिदीलाई, अनि यो सामान ल्याइदिनको लागि कुराकानी मिलाइदिनु हुने हाम्रो मेनुका दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु। खास गरी मैले चाहिँ चिनेको मेनुका दिदीलाई हो र उहाँको मार्फतबाट उहाँको भाउजूले ल्याइदिनु भएको यो सामान। कस्तो बोल्नै नसक्ने बनाइदियो त यार। मेनुका दिदी लगायत मेनुका दिदीको भाउजूलाई पनि धन्यवाद। र यो भिडियो कस्तो भयो, अहिलेसम्म हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद। र अरूलाई नदिई खायो एक्लै ढेँडो कस्तो खालको मान्छे रहेछ भनेर नभन्नु होला। खास गरी म चाहिँ एक्लो नै छु यहाँनिर रुममा, मेरो साथी चाहिँ घर गएको छ। एकदमै गर्मी, ए के अरे पिरो भयो क्या, एक्लो नै छु। अनि अब दिउँसो चाहिँ हाम्रो अमृत भाइ आउनुभएको थियो, अमृत भाइसँग अनि यो बँदेल चाहिँ खाइयो। अब अमृत भाइको ड्युटी भएको कारणले गर्दाखेरि उहाँ चाहिँ खाना खाएर गइहाल्नुभयो। अनि मैले विचार गरेँ अनि यो ओपनिङ पनि गर्ने अनि यसलाई आज बेलुका व्यवस्था गर्ने भनेर सोचिराखेको थिएँ। सो तपाईँहरूको सामु मैले यसलाई मजासँगले व्यवस्था पनि गरेँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोलाई यहीँ नै इन्ड गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते, बाई बाई, जय मसीह।